नमस्ते, यदि तपाईँ अटोक्याड सिक्न चाहनुहुन्छ भने म यहाँ तपाईँहरूलाई सुरुदेखि सिकाउँछु, बेसिकदेखि नै सिकाउँछु। त्यसको लागि म अब हेर्नुहोस् सिकाउन जाँदैछु। म अब यहाँ एउटा बिल्डिङको सिम्पल प्लान भ्यू देखाउँछु। त्यसमा तपाईँहरूको लागि म अहिले बेसिक नै सिकाउँदैछु। त्यसमा म अहिले स्टेयरकेसहरू राख्दिनँ। Without staircase I am going to drawing. So guys, let's start. Start गर्नुभन्दा सुरुमा तपाईँहरूले एउटा नोट चाहिँ लिनु होला, किनभने यहाँ सर्टकट कीहरू मैले जुन जुन भन्न हुन्छु त्यो नोट गर्नुहोस्, एकदम काम लाग्छ। त्यो बिना त्यो बिर्सिन पनि सकिन्छ होइन। त्यसैले एउटा नोट, सानो नोट्समा म जे जे भन्छु त्यो सर्टकट कीहरू लेख्नुहोस्। अब म एउटा बनाउन जाँदैछु। हाम्रो एउटा बिल्डिङमा, बिल्डिङ भनेको लगभग एउटा मानौँ रेक्टेङ्गल साइजको बनाऊँ। रेक्टेङ्गल साइजको लागि रेक्टेङ्गल नै भनौँ। त्यसको लागि अब हामीले पहिला रेक्टेङ्गल बनाउनु पर्यो होइन। रेक्टेङ्गलको लागि हामीले आरइसी देख्नुभयो, यहाँ आरइसी लेखिन्छु अनि इन्टर गर्नुहोस्। तपाईँले अब पहिला लेन्थ हाल्नुहोस्। म हाल्छु 22 फिट 8 इन्ची, 22 फिट 8 इन्ची हालेँ। अनि त्यसपछि ट्याब, किबोर्डमा हेर्नुहोस् टिएबी ट्याब छ होला, त्यहाँ क्लिक गर्नुहोस्। अनि त्यसपछि आउँछ ब्रेथ। ब्रेथ तपाईँहरूले कति राख्नुहुन्छ त्यही अनुसार राख्नुहोस्। म चाहिँ अहिले 15 फिट 5 इन्च यति राख्छु, 15 फिट 5 इन्च राख्छु। अनि ए सरी, सबैभन्दा बिर्सिने कुरा के छ भने यहाँ सानो माइनर कुरा हो, मैले नि अहिले बिर्सेँ। आरइसी इन्टर गर्नुभयो नि तपाईँले पहिला हो। योभन्दा पहिला हामीले एउटा स्पेसिफाई फर्स्ट कर्नर भन्नुहुन्छ, एउटा पोइन्टमा कति क्लिक गर्नुपर्ने हुन्छ। म यतातिर क्लिक होइन यतैतिर क्लिक गर्छु हो। अनि यति क्लिक गरेपछि चाहिँ पहिला अनि तपाईँको लेन्थ ब्रेथ हाल्नु होला। लेन्थ मैले अहिले 22 फिट 8 इन्च हालेको थिएँ। अनि त्यसपछि ब्रेथ हाल्नको लागि ट्याब टिएबी ट्याब दाब्नुहोस्। ट्याबमा अनि ब्रेथ कति चाहियो मलाई 15 फिट 5 इन्च अनि इन्टर गर्नुहोस्। तपाईँको यो भयो रेक्टेङ्गल। यसको अब तपाईँलाई डाइमेन्सन हेर्नु छ होइन, डाइमेन्सन हेर्नु छ भने माथि यो डाइमेन्सन देख्नुभयो होला, नत्र भने तपाईँको यता कर्नरतिर नै हुन्छ। मैले यतातिर राखेको छैन, म यताबाट हेर्छु डाइमेन्सन। अनि यो लिनियर डाइमेन्सन यताबाट हेर्नुहोस्, तपाईँको यो इन पोइन्ट अनि यताको इन पोइन्ट क्लिक गर्नुहोस्, कति 22 फिट 7 इन्च। अनि फेरि यतातिर नाप्नु छ भने 15 फिट 5 इन्च। अब तपाईँलाई अब यो डाइमेन्सन डिलिट गर्नुपर्ने छ। मेन कुरा भन्दा डाइमेन्सन डिलिट गर्नु छ भन्दा मेन कुरा यहाँ अटोक्याड पनि स्लो हुन्छ है। जसरी हामीले ल्यापटपलाई रिफ्रेस गर्छौँ नि, यसलाई पनि रिफ्रेस गरिरहनुपर्छ। यसलाई पहिला रिफ्रेस गर्नको लागि चाहिँ तपाईँले दाब्नु आरई, यो गर्दाखेरि चाहिँ रिफ्रेस हुन्छ। फेरि आरई इन्टर, आरई इन्टर, यो गर्दा तपाईँको ल्यापटप अटोक्याड ड्रइङ रिफ्रेस हुन्छ। अब यसलाई म भन्दैछु यो कसरी डिलिट गर्ने। यसलाई डिलिट गर्नको लागि पहिला तपाईँले यसलाई गएर क्लिक गर्नुपर्छ। क्लिक, तपाईँलाई यो पनि डिलिट गर्नु पऱ्यो भने यहाँ पनि गएर क्लिक गर्नुहोस्। अनि तपाईँले देख्नुभयो होला डी माथि किबोर्डमा हेर्नुहोस् डिलिट बटन हुन्छ, त्यहाँ डिलिट गर्नुहोस्। अनि अब तपाईँहरूको यहाँ काम सुरु हुन्छ। एउटा रेक्टेङ्गल भयो 22 फिट 7 इन्चीको, 15 फिट 5 इन्चीको लेन्थ ब्रेथ भएको। अब तपाईँले त्यहाँ अब वाल देखाउनु पर्यो, प्लान भ्यू भनेको वाल। अब तपाईँहरूको मेनली आउटर बाहिरपट्टिको वाल तपाईँहरूको मेनली 10 इन्ची, नर्मली 10 इन्ची हुन्छ होइन, 10 इन्ची हुन्छ। त्यसैले तपाईँहरूले यसको लागि अफसेट लिनुहोस्। अफसेटको लागि तपाईँहरूले ओ अनि इन्टर गर्नुहोस्। अनि त्यसपछि 10 इन्ची, यो पहिले डाइमेन्सन सेटिङमा मिलाउनु पर्छ। डाइमेन्सन मैले इन्चीमा राखेको छु, 10 इन्ची गरेर इन्टर गर्नुहोस्। अब तपाईँलाई जुन चाहिँ अफसेट लिन्छ, यो रेक्टेङ्गल अफसेट लिनु छ भने क्लिक गर्नुहोस्।
तपाईँलाई यदि यहाँ यता माथि गर्नु छ भने माथि क्लिक गर्नुहोस्, तलतिर चाहियो भने तलतिर गर्नुहोस्। अब मेरोमा के छ भने मैले एकर्डिङ टु साइजै बनाउनु पर्छ। 22 फिट 8 इन्च नै छ मेरो लम्बाइ भनेदेखि इन्टु इन लम्बाइ 22 फिट 8 इन्च या 7 इन्च छ भने तपाईँहरूले यता भित्रपट्टि बनाउनु पर्छ वाल। त्यसको लागि मैले यता भित्रपट्टि ल्याएर क्लिक गरेँ, देख्नुभयो एउटा हाम्रो 10 इन्ची वाल, यो 10 इन्ची वाल देखियो। अब घरमा कोलुम पिलर त चाहियो हैन, त्यो पिलरको लागि अब यसो गर्नुहोस्, पिलर पनि रेक्टेङ्गल साइजमै हुन्छ, REC हैन, इन्टर गर्नुहोस् अनि एउटा पोइन्ट चुज गर्नुहोस्, एउटा पोइन्ट यो यहाँ मैले क्लिक गरेँ एउटा पोइन्टमा, जुनमा जे जहाँ गएर गर्दा पनि हुन्छ। कोलुमको साइज नि थरी थरीको हुन्छ, म चाहिँ 10 बाई 10 बाई 10 को बनाउँछु। पहिला लेन्थ लेख्नु 10 10 अनि ट्याब अनि फेरि 10 अनि इन्टर। यो सानो देख्नुभयो होला नि। हो, अब यो यताबाट तपाईँले यता यहाँ कतिवटा कोलुम राख्नुपर्ने भयो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10। हामी 10वटा कोलुम राख्न जाँदैछौँ। 10वटा कोलुम राख्छौँ हामी होइन। अनि हेर्नुहोस्, अब यसलाई राख्नको लागि कपी गर्नुहोस्, यसरी कपी गर्नुभयो, पहिला सिलेक्ट गर्नुहोस्, सिलेक्ट गर्नुभयो। अब कपीको लागि तपाईँहरूले दाब्नुहोस् CP, CP भनेको कपी है, अनि इन्टर गर्नुहोस्। अब तपाईँलाई यतापट्टि साइडमा राख्नु छ होइन, यतापट्टि साइडमा राख्नु छ भने तपाईँहरूले यतातिरको चुज गर्नुहोस् है। यतातिरको चुज गर्नुभयो भने यतातिर हुन्छ, अनि तपाईँहरूले यतातिर चुज गरेर यतातिर क्लिक गरेर यता लिएर जानुहुन्छ भने यता गर्नुहोस्, किनभने यहाँ हेर्नुहोस् म देखाउँछु। अब मैले फेरि यसलाई सिलेक्ट गरेँ अनि CP enter गरेँ, कपी भयो। अब यसलाई मैले यहाँ यसको छेउमा कर्नर यहाँ क्लिक गरेँ, अब यो आफै कपी हुन्छ। अब मैले यहाँ कपी गर्नु छ, हेर्नुहोस् क्लिक गरेँ, अलिकति सरी मिस्टेक भयो, डिलिट, कपी, CP, click, यहाँ एउटा कोलुम भएछ। अब मैले फेरि यसलाई फेरि कपी गरेर CP enter गरेर यतापट्टि साइडमा क्लिक, यतापट्टि साइडबाट कपी लिएर गयो भने अब मैले यहाँ राख्नु छ, यहाँ राख्दाखेरि मैले यहाँ एरर हुन्छ। कसरी राख्नु हेर्नु त, यहाँ यता यो जहाँबाट मैले उठाएको थिएँ त्यहाँबाट आउँछ, यताबाट ऊ राख्नुपर्छ। यसरी गर्दाखेरि मैले यसरी यहाँ मानौँ राखेँ, देख्नुभयो कता आइपुग्छ। त्यसैले यसलाई डिलिट गरेर तपाईँले यतापट्टिबाट राख्नुपर्छ कर्नरबाट। अब कपी, यसलाई यहाँ क्लिक गर्नुहोस्, यतापट्टि साइडको क्लिक गर्नुहोस् अनि ल हेर्नुहोस् ट्याक्क भयो। अनि अब फेरि सबैतिर अब राखिदिउँ, CP enter, sorry CP enter, अब यतातिर होइन सरी, अब मैले यहाँ यता तलतिरबाट राख्नुपर्छ भने यतापट्टि साइडमा लिनुहोस् है त, सिलेक्ट गर्नुहोस्, CP copy गर्नुहोस्, यहाँदेखि राम्रोसँग जुम गरी गरी हेर्नुहोस्, अब एन्ड पोइन्ट। अब मैले यसलाई फेरि यहाँ लगायो भने मिल्दैन, देख्नुभयो होइन, किनभने हाम्रो यहाँ कुनै पोइन्टै छैन, बिग्रिन्छ। अब यसलाई फेरि सिलेक्ट गर्नुहोस्, कपी गर्नुहोस् अनि यसरी। योभन्दा नि सजिलो स्टेप त छ, तर तपाईँहरूको लागि यो बेसिक माइनर कुरा हो भनेर यो देखाउँदैछु, यसरी गरेर देखाउँदैछु है। मेरो कहाँनिर सिलेक्ट भयो भन्दा कपी के के भयो भन्दा ओ सेट यस्तै हुन्छ। रिफ्रेस गरौँ, आरई रिफ्रेस, यसलाई फेरि कपी इन्टर, यहाँबाट इन पोइन्ट, अझ एक मिनट मेरो यहाँ सिलेक्ट गरेँ, कपी गरेँ। तपाईँहरूले जुन राम्रोसँग गरेर हेर्नुहोस्, किन यसरी गर्नुहोस् है। अहिले मेरो यहाँ अलिकति यसरी माथि गयो भने यताबाट यो पोइन्टबाट जान गयो, त्यसैले त्यहाँ राम्रोसँग सेट भएन। पोइन्ट ट्याक्क देख्नु भएन, इन पोइन्ट ट्याक्क यहाँदेखि नै लिएर जानुहोस् अनि राम्रोसँग जुम तपाईँहरूको प्र्याक्टिस बसाउनुपर्छ यो। ल इन पोइन्ट, अब हेर्नुहोस् न यहाँ ट्याक्क सेट भएको छ, केही भएको छैन। ल मिल्यो। अब कोलुम भित्रतिर पनि राख्नुपर्छ, भित्रतिर राख्नुपर्छ भन्नाले पाउनुहोस्। पहिला एल भनेको लाइन है, नोट लेखिरहनु होला, एल भनेको लाइन। अनि तपाईँहरूको यो जुन चाहिँ हुन्छ नि यहाँबाट बिचदेखि लाइन तान्नु पऱ्यो। यहाँ हेर्नुहोस् लाइन किन तान्दैछु म, यो बिचदेखि यो जब यस्तो रेक्टेङ्गल देखाउँछ नि तपाईँको मिड पोइन्ट, यो भनेको मिड पोइन्ट, अनि यसलाई क्लिक गर्नुहोस्, तलतिरसम्म लानुहोस्, देख्नु भएन रेक्टेङ्गल साइजको देखाउँछ मिड पोइन्ट। ल अब यसलाई हामीले यहाँ चाहिँ अब मैले के बनाउनु लागेको भने सुल्की प्यासेज बनाउँदैछु। यो प्यासेजको लागि प्यासेज पनि नर्मल्ली त्यही 3 फुट साइजको हुन्छ होइन, त्यसैले मैले अफसेट लिएँ, अफसेट ओ इन्टर, यता 1.5 यता 1.5 फिटको बनाउनु पऱ्यो, किनभने 1.5 1.5 3 फिट हुन्छ। त्यसैले मैले 1 फिट 5 सिफ्ट इन्च, यहाँ इन्चको बटनहरू, इन्च बटन तपाईँहरूले नभेट्नु होला है, सिफ्ट अनि त्यहाँ डबल दिया हुन्छ नि इन्च भनेको यो डबल किबोर्डमा देख्नुभयो होला, यो इन्च निकाल्नलाई चाहिँ सिफ्ट अनि यो इन्च भएको किबोर्ड दाब्नु होला है, अनि इन्टर गर्नुहोस्। अब मैले यो पोइन्टबाट यतापट्टि लानु पऱ्यो भने यतापट्टि क्लिक गर्ने, फेरि क्लिक गर्ने, यसलाई यतापट्टि लानु पऱ्यो भने यता क्लिक गर्ने। अब यो हामीलाई बिचको लाइन काम छैन, यसलाई यसरी सिलेक्ट गर्ने अनि डिलिट गर्ने है। अब भित्रको वाल पनि हाम्रो कति हुन्छ भन्दाखेरि त्यही त हो नि, 5 इन्ची हुन्छ नर्मल्ली भित्रको वाल चाहिँ, बाहिरको वालभन्दा भित्रको वाल सानो हुन्छ, 5 इन्चीको हुन्छ। अफसेट गर्नुहोस् 5 इन्ची, यता क्लिक गर्नुहोस्, यता लानुहोस्। अब मैले चाहिँ अब यता 4 कोठा, यता 2 कोठा भयो, यता 2 कोठा, 4 कोठा बनाउनु लागेको छु है। 4 कोठामा सबै बराबर साइजको रुम बनाउँदैछु, किनभने मैले बेसिक नै सिकाउँदैछु, त्यसको लागि तपाईँहरूले नर्मल्ली बेसिक कुरा नै जान्नुपर्छ, अनि त्यसपछि बिस्तारै गर्दै जाँदा सिकिन्छ। अब यसको लागि फेरि यताबाट नि सेन्टर लाइन तान्नु पऱ्यो, या इन्टर, तपाईँको यहाँ देखाउँछ लाइन, देख्नुभयो होइन, मिड पोइन्ट, अनि यतापट्टि ल। अब यसको लागि नि अफसेट अनि 5 इन्ची, 5 इन्ची भन्नाले होइन सरी, यसमा चाहिँ फेरि के छ भने मैले यता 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 4वटा रुम बराबरको बनाउन लागेको छु। बराबर बनाउँदैछु किनभने अब मैले अफसेट 5 फिट अफसेट 5 इन्च लिएँ भने मैले यसलाई क्लिक गरेर यता लिएँ भने यताको रुमको साइज सानो हुन्छ, तलतिर लिएँ भने यसरी तलतिर यताको रुम सानो भयो। त्यसैले यसलाई डिलिट गरेर सरी क्लिक सिलेक्ट गर्नुहोस् अनि डिलिट गर्नुहोस्। यसको लागि चाहिँ तपाईँहरूले अफसेट यता पनि बराबर अफसेट गर्नु पऱ्यो, यता पनि बराबर अफसेट गर्नु पऱ्यो। हाम्रो 5 इन्चीको हुन्छ, 5 इन्चीको लागि हामीले 2.5 इन्च उ गर्नुहोस्, इन्टर गर्नुभयो, यता 2.5 फेरि माथि 2.5। अब बिचकोलाई डिलिट गरिदिनुहोस्। अब यो बाहिर निस्केको छ नि जुन, यसलाई यति। अब तपाईँहरूले यो बाहिरको कसरी डिलिट गर्ने भन्ने सोचिरहनु भयो। अब तपाईँहरूले यसरी सेलेक्ट गरेर यसरी सेलेक्ट गर्नुभयो भने यो पुरै डिलिट हुन्छ होइन। फेरि यसरी सेलेक्ट गर्नुभयो भने पुरै डिलिट हुन्छ, डिलिट गर्नुभयो भने। त्यसैले यति बिच बिचको हटाउनको लागि चाहिँ तपाईँहरूले ट्रिम हुन्छ। ट्रिम भनेको चाहिँ टिआर, नोटमा लेख्नु होला टिआर अनि डबल इन्टर इन्टर इन्टर, त्यसको लागि क्लिक गर्नुहोस्। हट्यो, बिचको मात्र हट्यो होइन। अब फेरि टिआर इन्टर इन्टर, यो हट्यो। अब यत्तिकै हटाउँदै जानु छ भने यसरी यसरी, यो पनि हाम्रो काम छैन, यो हाम्रो प्यासेज हो, प्यासेजभित्र वाल हुन। अब यो हटाइदिउँ, यो यसरी बिच बिचको हटाउँदै जाउँ। अब यो त हाम्रो कोलुम भइगयो, यो यहाँको हटाइदिउँ, यो पनि हटाइदिउँ, यो पनि हटाइदिउँ। यो हाम्रो यहाँ ढोका भयो है, यो हट्यो अनि यो हट्यो, यो हट्यो। सरी एकैछिन हेर्नुहोस्, इएक्स इन्टर इन्टर, एकछिन तपाईँहरूलाई एउटा देखाइहाल्छु। इएक्स भनेपछि इएक्स इन्टर इन्टर, नोटमा लेखिहाल्नु होला, EX enter enter. EX enter enter भनेको चाहिँ के भन्दाखेरि अब तपाईँको यहाँदेखि यहाँ लाइन जोड्नु छ, यो लाइन यहाँदेखि यहाँसम्म लाइन जोड्नु छ भने तपाईँहरूले के दाब्नुहोस् रे, इएक्स इन्टर इन्टर, अनि यतापट्टिबाट देख्नुभयो होइन। फेरि यता पनि सेम प्रोसेस गर्छु म, इएक्स इन्टर इन्टर दाबेँ होइन, ए यता छेउमा गएर क्लिक गर्नुहोस्, यता आफै जोइन हुन्छ। मैले यहाँ के देखाउन लागेको भन्दाखेरि यहाँ पनि हामीले कोलुम राखिदिउँ न भनेर, ढोकामा नि हाम्रो कोलुम राखिदिउँ भनेर यसलाई सिलेक्ट गर्नुभयो। यो जुन चाहिँ सानो रेक्टेङ्गल साइजको कोलुम बनाउनु भएको थियो त्यो क्लिक गर्नुहोस् अनि कपी गर्नुहोस्। अब हामीलाई यहाँदेखि गरेर नि हुन्छ, यहाँदेखि गरे नि हुन्छ, जहाँदेखि नि हुन्छ। यसलाई यहाँ मैले चाहिँ जुम राम्रोसँग गरेर हेर्नुहोस्, ट्याक्क इन्ड पोइन्टमा हुनु पऱ्यो है। अब यहाँनिर गएर हाम्रो ट्याक्क पोइन्टमै छ, ल पोइन्टमै छ। अब फेरि यसलाई फेरि सिलेक्ट गर्नुहोस्, सिपी इन्टर गर्नुहोस्। अब मलाई यहाँदेखि राख्नुपर्ने छ भने यता क्लिक गर्नुहोस् अनि म जुन चाहिँ कुरा भन्दै थिएँ त्यही कुरा भयो, फेरि यहाँ देखाइहाल्छु है। राम्रोसँग जुम आउट गरेन भने के हुन्छ भन्दाखेरि यहाँ देख्नुभयो भने जुम आउट राम्रोसँग गरेन भने मेरो कहाँदेखि यहाँदेखि गएको छ। त्यसैले फेरि सिलेक्ट गर्नुहोस्, सिपी गर्नुहोस्, राम्रोसँग यहाँ पोइन्ट छ नि, पोइन्टमै क्लिक गर्नुहोस्। ल हेर्नुहोस् ट्याक्क पोइन्टबाटै गएको छ। अब यहाँ पनि राम्रोसँग हेर्नुहोस्, ट्याक्क यहाँ जोडिदिनु पऱ्यो है। ल अब म यहाँ तलतिर पनि गर्नुपर्ने, तलतिर पनि कोलम राख्नु पऱ्यो, ट्याक्क इन पोइन्टमा है। ल अनि यहाँ अब राख्नु त मिलेन, यसको लागि फेरि सिलेक्ट गर्नुहोस्, सिपी गर्नुहोस्, सरी सिलेक्ट सिपी इन्टर, अनि कहाँदेखि यतापट्टि साइडमा लिनु पऱ्यो हामीले है। ल यतापट्टि साइडमा लिएर यसरी फेरि मिस्टेक भयो जस्तो लागिरह। कहाँदेखि क्लिक भएछ भन्दाखेरि यहाँ क्लिक भएछ, सरी। सिलेक्ट गर्नुभयो, सिपी इन्टर, ट्याक्क जुम। ल अहिले चाहिँ ठिक छ। राम्रोसँग जुम इन जुम आउट राम्रोसँग गर्नुहोस्। मेरो अहिले अलि धेरै भयो नगरेको, त्यसले गर्दाखेरि जुम इन जुम आउट गर्न अलिक गाह्रो भइरहेको छ। अब हाम्रो यो बिचको लाइन फेरि हटाउनको लागि के गर्नुहोस् भन्दा TR enter enter double enter है, अनि बिचको लाइन हटाउनुहोस्। यो हाम्रो कोलुम भयो। अनि यहाँ पनि बिचको लाइन हटाउनु। ल, यो 5 इन्चीको वाल भयो, यो 10 इन्चीको वाल भयो, यो 10 बाई 10 को कोलुम भयो। अब अरू के राखौँ भन्दा अब झ्यालहरू पनि चाहियो हैन। झ्यालहरू चाहियो भन्दाखेरि झ्यालको लागि यतातिर राखौँ होला। झ्याल यतातिर गएको एउटा दुईटा भनेर राख्यौँ। झ्यालको लागि तपाईँहरूले REC enter एउटा पोइन्टमा क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। अब पहिला कतिको बनाउनु छ, म 5 फिटको बनाउँछु है, 5 फिट। अनि ट्याब के भयो, REC enter एउटा पोइन्ट लिनुहोस्, 5 फिट अनि ट्याब 10 इन्ची, 5 फिट 10 इन्चीको भनेपछि ट्याक्क एक बिल्डिङ अनुसार यो झ्याल अलि ठुलो भयो है, सरी बिल्डिङ हाम्रो यो यसको लेन्थ अब धेरै छैन, 22 फिटको मात्र छ, 22-23 भनौँ न। REC enter 4 5 को बनाउँछु म, एउटा पोइन्ट उ गर्नुहोस्, 4 पनि नबनाउँ होला होइन, 4 त बनाउनु पर्छ, 4 फिट 5 इन्च अनि ट्याब अनि 10 इन्ची, किनभने यो 10 इन्चीको वालमा ट्याक्क मिलाएर राख्नुपर्छ। यसलाई एकछिन झ्यालमा चाहिँ के हुन्छ भन्दाखेरि एल इन्टर गर्नुभयो, यो मिड पोइन्टदेखि यो मिड पोइन्ट जोड्नुहोस् है, अनि अफसेट यो राम्रो छ हेर्नु होला, माइनर माइनर कुराहरू हो तर एकदम काम लाग्छ। मैले 2 इन्ची उलिगेँ अफसेटको लागि, यता 2 इन्ची पठाएँ, यता 2 इन्ची पठाएँ, अनि अब यो मिडलकोलाई डिलिट गरेँ। अब झ्याल यसो जसम्म चिन्नको लागि हामीले कलर चेन्ज गर्नु पर्यो होइन। कलर चेन्ज गर्नको लागि हामीले यहाँ जानुहोस्, कुन चाहिँ चाहिएको छ, म झ्यालको लोगो चाहिँ रेडमै राख्छु। यसलाई यस्तो गरेर होइन सिलेक्ट गर्नुहोस् अनि रेडमा लानुहोस्, इन्टर, सरी देख्नुभयो, यो हाम्रो झ्याल भयो। अब यो झ्यालमा हामीले सबैभन्दा पहिले सुरु यहाँदेखि यहाँसम्म यो कोलुमको एन्ड पोइन्टदेखि यसको एन्ड पोइन्टको बिचमा हाम्रो झ्याल हुनु पर्यो भन्नाले अब म एउटा यालदेखि लाइन किन लिनुहोस् भने अब तपाईँहरूलाई यो लाइन कतिसम्म दिएको छ हाम्रो, यो यहाँदेखि यहाँसम्म छ, त्यसैले म तपाईँहरूलाई एल इन्टर यो कोलुमदेखि यो कोलुमदेखि यो कोलुमसम्म, यसको चाहिँ मैले बाई लेयरै लगेँ। ल क्लिक गर्नुहोस् तपाईँले, यहाँ ट्याक्क भयो नि, यो इन्डदेखि यो इन्डसम्म लाइन भयो। अब यसको बिचमा चाहिँ हामीले यो वाल राख्नु पर्यो। यो वाल राख्नको लागि कपी गर्नुहोस्, सिपी इन्टर, अनि यसको पनि मिड पोइन्टमा क्लिक गर्नुहोस् है। ए देख्नुभयो, माथिदेखि राख्दैछौँ भने माथि नै मिड पोइन्ट लिनुहोस्, अनि यहाँ पनि मिड पोइन्ट देखाउँछ, देख्नुभयो होइन, क्लिक गर्नुहोस्। अनि अब यता पनि त्यो प्रोसेस गर्नुहोस्, एल इन्टर यो पोइन्टदेखि यो पोइन्टसम्म लिनुहोस्। यसलाई फेरि मैले बाई लेयरै गर्नु पर्यो, बाई लेयर यसको यो अलिकति मिस्टेक भयो, एल इन्टर एकछिन सबैभन्दा पहिला हामीले यो बाई लेयरै गरौँ पहिला, एल इन्टर यो यहाँदेखि अझ भएन, एस्केप एल इन्टर यो इन्ड पोइन्टदेखि यो इन्ड पोइन्टसम्म राम्रोसँग हेर्नुहोस् है, ट्याक्क इन्ड पोइन्ट थियो इन्ड। अब क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, ट्याक्क यहाँदेखि यहाँसम्म भयो। अब यसको लागि फेरि यसलाई कपी गर्नुहोस्, सिपी इन्टर, मिड पोइन्ट लिनुहोस् माथिको, अनि मिड पोइन्ट देखाउँछ, यसरी राख्नुहोस्। अब कुरा आउँछ फेरि अर्को कुरा के आउँछ भन्दाखेरि यतातिर नि अब ढोका राख्नु पर्यो। अब एउटा जिरो साइज भन्ने हुन्छ, त्यो कुरा सुन्नुहोस्। जिरो साइजमा के हुन्छ भने अब तपाईँहरूले यताबाट जिरोमा उठाउनु भयो भने यता तपाईँहरूले झ्याल ढोका केही पनि राख्न पाउनुहुन्न है। यदि अब यहाँ तपाईँहरूले यो झ्याल राख्नु भयो नि, यो यतापट्टि पनि झ्याल राख्नुभयो भने तपाईँहरूले यतापट्टि आफ्नो जग्गामा 5 फिट छोड्नुपर्छ। अब यता होइन, यता अब 5 फिट नछोड्ने, यता एउटा घर उठाउने भन्नुभयो भने आफ्नो जग्गाको ठिक्क एन्ड पोइन्टदेखि नै उठाउँछु भन्नुभयो भने तपाईँहरूले झ्याल ढोकाहरू राख्न पाउनुहुन्न। जतापट्टि साइडको राख्न चाहनुहुन्छ त्यतापट्टि जग्गा छोड्नुपर्छ। अब हामीले फेरि एल इन्टर एल इन्टर यहाँदेखि यहाँसम्म क्लिक गर्ने, फेरि एल इन्टर, यसरी नै हामी क्लिक गर्दै जाउँ है। अब यतापट्टि पनि झ्याल राख्नु पर्यो, यतापट्टि पनि झ्याल राख्नु पर्यो भनेपछि यसलाई नि यसरी कपी गर्नुहोस्। कपी भन्दा पनि पहिला यसलाई रोटेट आरो इन्टर रोटेट गर्नुहोस्, किनभने एकछिन यो अर्थमा गऱ्यो भने तपाईँको ठिक्क राइट एङ्गलमा आइपुग्छ। ल यो रोटेट भयो। आरओ भनेपछि रोटेट है, नोट गर्नुहोस्, आरओ भनेको रोटेट। फेरि तपाईँहरूलाई रोटेट गर्न सिकाउँछु। आरओ इन्टर गर्नुहोस्, होइन पहिला यसलाई सिलेक्ट गर्नुहोस् अनि आरओ इन्टर गर्नुहोस्। अब तपाईँहरूले रोटेट गर्दाखेरि चाहिँ यो पोलार अर्थ हुन्छ, यो अर्थमा हुन्न, यसमा क्लिक गर्नुहोस् है, किनभने रोटेट गर्न सजिलो हुन्छ। मेरो क्लिक छ। अब मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ भने मैले यसलाई माथि लगेँ, माथितिर लग्यो भने तलतिर हुन्छ। अब यसलाई यसरी माथि यतातिर साइडमा कतातिर मलाई माथि नै चाहिएको छ भने मलाई तल यसरी राख्नुपर्ने हुन्छ, भएन यसरी राख्नु छ भने माथितिर होरिजेन्टल्ली राख्नु छ भने यसरी राख्नुहोस्, भर्टिकल्ली राख्नु छ भने मेरो अलरेडी भर्टिकलमै छ। ल यसरी नै रोटेट गर्नुहोस्। अनि अब मैले यसलाई अब कपी गरेँ, कपी इन्टर, यसरी यसलाई पनि फेरि यहाँदेखि मिड पोइन्ट लिनुहोस्। अब यो अर्थमा छ, अर्थमा भएर मैले यतातिर लान पाउँदिनँ, त्यसैले यसको लागि चाहिँ फेरि पोलारमा आएर क्लिक गर्नुहोस्। अब मिड पोइन्टमा ट्याक्क मिड पोइन्टमा छ, मिड पोइन्टमा क्लिक गर्नुहोस्। यता नि अब मिड पोइन्टमा क्लिक गर्नुहोस्। अनि तपाईँहरूलाई फेरि अब एउटा कुरा 1 2 3 यो सबै कपी सिलेक्ट गर्नुहोस्, यसरी यसरी सिलेक्ट गर्नुभयो। अब यसलाई अर्को ठाउँमा पनि कपी गर्नुपर्छ, कपी इन्टर। यसको लागि चाहिँ तपाईँले के लिनुहोस् भने फेरि अर्थ लिनुहोस् है, अर्थ लिनुहोस्, म किन देखाउँछु। अनि यो मिड पोइन्ट छ नि, मिड पोइन्टबाट यो अर्थ लिँदा चाहिँ सिधै माथि सिधै पर्पेन्डिकुलर जान्छ, त्यसैले मैले अर्थ लिएको, देख्नुभयो होइन, ट्याक्क भयो। किनभने यसलाई फेरि कपी गरेर उ गर्नुभन्दा यसरी नै लिनुहोस्। यसलाई फेरि सेम प्रोसेस गर्नुहोस्, सबै सिलेक्ट गर्नुहोस्। अनि हाम्रो अर्थमै छ, सिपी सिपी इन्टर, यसको मिड पोइन्ट यहाँबाट मिड पर्पेन्डिकुलर छ। ल हाम्रो भयो। अब यतातिर नि ढोकातिर ढोका त राख्नु पर्यो होइन, त्यसको लागि फेरि ढोका कताबाट राख्ने हुन्छ, यता छेउछेउ ट्याक्क यसरी नै राखिदिउँ होला ढोका नि। एल इन्टर, एल इन्टर गर्नुहोस्। यो पोइन्टदेखि ढोकाको साइज कति राख्ने, ढोकाको साइज हामी कति राख्नु भन्दा 3 फुट अलि ठुलै भयो, 2.5 को राखौँ है, 2 फिट 5 इन्च इन्टर। यो कहाँसम्म आइपुग्यो लाइन, यहाँसम्म आइपुग्यो। अनि अब यसलाई यहाँ क्लिक गर्नुहोस्, एससी दाब्नुहोस् नर्मल पोइन्टमा आउनको लागि। यसलाई पनि फेरि सेम प्रोसेस गर्नु है, एल इन्टर, यसलाई फेरि यसरी गर्नुहोस्, क्लिक गर्नुहोस्, यहाँ सिपी इन्टर गर्नु। यहाँदेखि हाम्रो यो अहिले ओर्थोमै छ, त्यसैले पर्पेन्डिकुलरै जान्छ, मिस्टेक बिग्रिने चान्स हुन्न। ढोका पनि सिधा सिधा नै भयो। अनि यता पनि अब सेम प्रोसेस, एल इन्टर, यहाँदेखि कति 2 फिट 5 इन्चको 2 फिट 5 इन्ची। ओके, कहाँसम्म आइपुग्यो, ए यहाँसम्म रहेछ। ल यहाँबाट एलसम्म आइपुग्यो यहाँ। अनि यतापट्टि लानुहोस्। अब यसलाई पनि फेरि क्लिक गर्नुहोस्, सिपी इन्टर, यतापट्टि साइडबाट यतापट्टि साइडसम्म। अब ढोकाको लागि त टिआर इन्टर इन्टर दाब्नुहोस् है। टिआर इन्टर इन्टरमा यो सरी कन्ट्रोल जेड, ढोकाको लागि हाम्रो खाली नै यता ढोका देख्नु पर्यो होइन, त्यसैले पहिला सुरु एउटा देखाइहालौँ। EX enter enter, EX enter enter भनेको तपाईँहरूलाई अघि भनिसकेँ। यहाँदेखि मलाई यहाँसम्म लाइन जोड्नु पऱ्यो भने एक्स डबल इन्टर गर्नु, क्लिक गर्नुहोस्। यहाँ पनि यसरी जोड्नु, यसरी जोड्दाखेरि ओके भयो। अब टिआर सरी यहाँ भर्खर एउटा लाइन जोडेको छ यसलाई, अनि यहाँ भित्रभित्रको लाइन जोडेको यो लाइन र यो लाइन अहिले भर्खर गरेको डिलिट गर्नुहोस्। अनि टिआर इन्टर इन्टर यसरी हट्छ। ल यो हाम्रो ढोकाको लागि खाली ठाउँ भयो। ढोकाको तपाईँहरूले ढोकाको यहाँ एउटा लाइन बनाएर यसरी यो हाम्रो मिड पोइन्ट भयो, यहाँ क्लिक गर्नुहोस्। अब यतापट्टि सेम प्रोसेस गर्नको लागि क्लिक गर्नुहोस् अनि सिपी इन्टर मिड पोइन्टतिर लिनुहोस्। हामीले अब फेरि यसको लागि अर्थो क्लिक गर्नुहोस्। अर्थो भनेको पर्पेन्डिकुलर हुन्छ, यसरी काम लाग्छ मिड पोइन्ट। ल हेर्नुहोस्, अब हाम्रो यहाँ पनि कोलुम भयो, यहाँ पनि कोलुम भयो, यसरी भयो। अब बाँकी रह्यो के भन्दाखेरि एउटा भेन्टिलेसन नराखौँ होला, यत्तिकै ठिक छ। यिनीहरू अब हटाइदिनुहोस्, डिलिट गरिदिनु। अब हामीले यहाँ कोलुमको लागि चिन्हको लागि यसो कोलुमहरू डोनेट जसरी यो झारलाई हामीले डोनेट गरेको छ त्यसरी नै डोनेट एउटा सिम्बल राख्नको लागि हामीले याच इन्टर गर्नुहोस्। याच इन्टर गरेर हाम्रो यो ग्रेडियन्ट जानुहोस्। म अहिले ब्लू कलरै लिन्छु होइन, अरू अरू कलर लिनु पाइन्छ। यहाँ यो डट डट दिएको छ नि, अब यहाँ क्लिक गर्नुहोस्, तपाईँले जुन चाहिँ कलर लिनुभयो त्यही लिनुहोस्, म ब्लू कलरै लिन्छु। अनि एड टु पिक, अब यहाँ यति कभरमा हामीले उ गर्नु पऱ्यो भने इन्टर इन्टर देख्नुभयो। अब फेरि हामीले यता नि गर्नु पऱ्यो भने क्लिक गर्नुहोस्, सरी यसको लागि ह्याचिङ गर्ने यसरी भएको फेरि देखाउँछु। याच इन्टर ग्रेडियन्ट हाम्रो यही ब्लू कलरै भयो। एड टु पिक गर्ने, यहाँ क्लिक गर्नु। अब एकैचोटि गर्नु है सबै यसरी यसरी कोलमको बिच बिचमा, सरी एड टु पिक गरौँ, यहाँ बिच बिचमा गरौँ। यहाँ किन भयो एकैछिन ल, हामीले यसलाई सबै एकचोटि सिलेक्ट गरौँ। यो अगाडि नै गर्नुपर्ने काम हो, अहिले गरौँ। यसमा मोडिफाई भन्ने हुन्छ, मोडिफाईमा गएर एक्सप्लोड, यो देख्नुभयो नि, एक्सप्लोडमा क्लिक गर्नुहोस्। अब एक्सप्लोड गरेको फाइदा चाहिँ के भन्दाखेरि हामीले यसमा क्लिक गऱ्यो भने एकतिरको मात्र, अब यहाँ कोलमको यसरी गऱ्यो भने यति मात्र हुन्छ। हामीले यसलाई एक्सप्लोड गरेको छैन नि, यसलाई गरेको छैन। अब हामीले यसलाई क्लिक गर्नु पऱ्यो भने सबै सिलेक्ट हुन्छ होइन। यसलाई एक्सप्लोड गऱ्यो भने फेरि हेर्नुहोस्, यसलाई पुग्नुहोस्, पहिला यसलाई सिलेक्ट गर्नु अनि यसलाई अब मोडिफाई एक्सप्लोड गरौँ। अब एक्सप्लोड भइसक्यो। अब क्लिक गर्नुहोस् त, एकतिर मात्र भयो, यसरी एकतिर मात्र यस देख्नुभयो होइन। ल अब हाम्रो ह्याचिङ, एच भनेको ह्याचिङ हो, ग्रेडियन्ट यो कलर क्लिक गर्ने, ओके। यहाँ क्लिक गर्नुहोस्, कोलममा क्लिक गर्नुहोस्, यहाँ पनि सबै कोलमको बिच बिचमा गएर क्लिक गर्नुहोस्। यसरी भित्र मैले गर्दैछु यसरी। अब यहाँ यति हो। अब हाम्रो यो स्पेस बटन हुन्छ नि, 1 2 दुईचोटि दाबिदिनुहोस्, भयो बस। ल हाम्रो यहाँ ब्लू भयो, कुनैमा ब्लू भयो, कुनैमा यसमा पनि ब्लू नै राखौँ है। H enter blue add to pick यसरी एच इन्टर ग्रेडियन्ट यो भयो, एड टु पिक, यसरी नै गर्दै जानु हुन्छ। अब यहाँ अघि लाइन तानेको भएर यो रातो हटेछ होइन, त्यसको लागि फेरि यो बाई लेयरमा रेडमा क्लिक गर्नुहोस् अनि एल दाब्नुहोस्, एल गएर यहाँदेखि यहाँसम्म लाइन अलिकति बन्द भयो, यसलाई डिलिट गरेर त्यसरी प्रथमै पोलरमा काम गरौँ। यसको लागि एल इन्टर अनि फेरि यसलाई नि स्पेस दाब्नुहोस्, यहाँदेखि यहाँसम्म, फेरि स्पेस दाब्नुहोस्, यहाँदेखि यहाँसम्म स्पेस दाब्नुहोस्, यसो आउँछ। फेरि स्पेस दाब्दाखेरि त्यही कन्टिन्यू आइरहेको हुन्छ है, स्पेस दाब्नुहोस् फेरि। हस् यत्तिकै। अब एउटा सिम्पल बेसिक कुरा हो यो। यसरी नै हामीले प्रायः घरको बनाउँछौँ। यसमा अहिले हामीले छज्जी सज्जी केही पनि बनाएको छैनौँ, यो जस्ट एउटा स्याम्पल कसरी बनाउने भनेर देखाएको हो। तपाईँहरूलाई म अब कमान्ड केमा गर्छु भन्दा म अर्को भिडियोमा अपलोड गर्छु, त्यसमा कमान्डहरू सबै एकैचोटि के के केसको लागि युज हुने भनेर सबै एकैचोटि देखाएर अपलोड गर्छु। अनि अपलोड गर्ने बित्तिकै म यसमा तल डिस्क्रिप्सनमा नै हालिदिन्छु। हस् त अहिले यति नै गरौँ, बिस्तारै बिस्तारै सिक्दै जाउँला। Thank you for watching and अहिले जुन जुन प्रोसेस भनेपछि जुन जुन कमेन्ट सर्टकट कीहरू भनेपछि त्यो राम्रोसँग बुझ्नु होला।
एक्स भनेको लाइनहरू कति छुट्यो भने जोड्ने हो। अनि टिआर भनेको यदि यो यस्तो बिच बिचको लाइन हटाउनु पऱ्यो भने हामीले टिआर इन्टर इन्टर गरेर हटाउन सकिन्छ। ल,